होइन नकचरी, आँखा पनि देख्दिनस् क्या?
मलाई त डर लाग्यो, हिँड जाउँ घर।
घर गयो भने त आमाले मार्नुहुन्छ।
आमा आउनुहोस् न, अबदेखि हामी कहिले खुत्रुके फुटाउँदैनौँ।
सुन्यौ तिमीले? पिटेकी मात्रै होइन, मार्ने धम्की पनि दिएको थियो अरे नि तिमीले।
हो अध्यक्षज्यू, उजुर दिने यिनीहरू सबैलाई कुटेकी मात्र होइन, भुत्ल्याएकी पनि हुँ। र आजदेखि कसैले मालतीको बारेमा एक शब्द मात्र बोले भने तिनीहरूलाई कुट्ने मात्र होइन, मारी पनि दिन्छु म।
सुन्नुभयो अध्यक्षज्यू, जुन चोर उसैको ठुलो स्वर, यस्तो जबर सानो छ कि यसलाई त कसले जित्न सक्छ भन्नुहोस् त। हो त नि अध्यक्षज्यू, यसले त हामीलाई बाँच्न नदिने भाइ, यसलाई त गाउँ निकाला गर्नुपर्छ।
यिनीहरूको कुरा त म एक कानले सुन्छु, अर्को कानले उडाइदिन्छु। तर भन्नुहोस् अध्यक्षज्यू, मालती लगायत म यो समाजमा काँडो भएको भए भन्नुहोस्, आज नै हामी यो समाज छोडेर जान तयार छौँ। कस्तो गाउँ हो यो, कस्तो ठाउँ हो यो? सुरक्षित हिसाबले सुत्केरी गराउँदैनन्, आमाको मृत्यु हुन्छ, दोष दिन्छन् उही नाबालकलाई। मेहनत गर्दैनन्, सम्पत्ति सकिँदै जान्छ, अलक्षिणीको उपनाम दिँदै दोष थुपार्छन् उही नाबालकमाथि। गाई भैँसीले दुध दिन मान्दैन, कसैको आँखा लाग्यो भन्छन्। बेसहारा बुढी आइमाई गाउँमा जो हुन्छ उसैलाई दिन्छन् बोक्सीको उपनाम। यस्तो रूढिवादीलाई पछ्याएर गयो भने कहिले फेर्छ हाम्रो गाउँले काँचुली?
तिम्रो कुरा त ठिकै हो, तर यो सौताको छोरीको पक्षमा लागेर किन गाउँलेहरूसँग नराम्रो बन्छेउ?
मलाई थाहा छ अध्यक्षज्यू, कस्तो हुन्छ सौतेनी मामलो। म पनि सौतेनी आमाको चपेटामा परेर मालतीको सौतेनी आमा बन्न पुगे।
योसँग बोलेर सकिन्न, कुरा टार्नको लागि गाउँलेहरू सबै पढाउन थालिसके यसले।
के सौताकी छोरीलाई माया गर्नु पाप हो, अपराध हो? तपाई लगायत सारा गाउँलेहरूले यसलाई अपराध ठान्नुहुन्छ भने ठिक छ, म यस्तो अपराध गर्दै जानेछु, तपाईँलाई जे मन लाग्छ त्यही गरे हुन्छ।
मालतीले गर्दाखेरि हामीले जहिले कुटाइ खानुपर्छ।
आमाले चाहिँ मालतीलाई किन नकुटेको?
आज म मालतीलाई कुटाइ खुवाएरै छाड्छु।
कसरी कुटाउँछ
हेर्दै त जा, थाहा पाइहाल्छस् नि, तर तैँले मैले भनेको कुरा मान्नुपर्छ।
त भन्न, म मानिहाल्छु नि।
ऐ, यो खुत्रुकी कसले फुटाएको भन् त?
अरू कसले हुनु नि, मालतीले।
मलाई नभन्नु भनेर एक रुपियाँ पैसा पनि दिएको छ। यी
कति दुःख गरेर जम्मा गरेको थिएँ, किन चाहिएको थियो त्यसलाई पैसा? आखिर देखाइहाले नि आफ्नो औकात।
के भयो आमा? कसले के गर्यो?
के हुनु नि, जति नै गरे पनि आखिर सौतिनी आमा नै ठहरी।
दिदी आई, आमाले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
अब के गर्ने?
भागौँ।
जाउँ।
पैसा त यिनीहरूले पो चोर्या रहेछ। मैले बेकारमा मालतीलाई शङ्का गरेछु। अब मलाई यसले के सोच्यो होला?
आमा, तपाईँ मसँग किन रिसाउनु भएको?
मालती, मलाई माफ गरिदे।
आमा, आमा, के भयो आमा? आमा, आमा, के भयो आमा? आमा, के भयो आमा? आउनुहोस् है, म गाउँलेहरू बोलाएर ल्याउँछु। आमा, आमा, ए दिदी, हिँड्नुहोस् न मेरो घर। मेरो आमालाई के भयो? हिँड्नुहोस् न दिदी।
त्यसो भए तेरो आमालाई, तेरो आमाले मलाई पिटेर अहिलेसम्म टाउको दुखिरहेछ। तेरो आमा मरोस् कि बाँचोस् मलाई मतलब छैन, यहाँबाट गइहाल, नत्र तैँले पनि पिटाइ खालिस्, बुझिस्? होइन है नकचरी, आँखा पनि देख्दिनस् क्या?
गल्ती भयो दिदी, मेरो आमा साह्रै बिरामी हुनुहुन्छ। हिँड्नुहोस् न मेरो घर।
तेरी आमा त यो गाउँमा डुङ डुङ गनाएर बस्नुभन्दा त गएर मरे हुन्छ। लु जा भाग।
आमा।
मलाई त डर लाग्यो, हिँड जाउँ घर।
घर गयो भने त आमाले मार्नुहुन्छ।
अब के गर्ने त?
ऊ दिदी I, look look look.
आमा, कोही पनि आएन। आमा, कोही पनि आएनन्।
मालती, अब म बाँच्दिनँ होला।
त्यसो नभन्नुहोस् आमा। आमा, तपाईँलाई केही पनि हुँदैन आमा।
मालती, जीवन र दीपक पनि अब टुहुरो हुने भए। तेरो बाबाको पनि अत्तो पत्तो लागेको छैन। भाइहरू सौतिनी आमाको छोरा भए पनि तिनीहरूलाई कहिले पनि सौतिनी व्यवहार नगर्नु। त दिदी भए पनि सधैँ उनीहरूको आमा बनेर उनीहरूको लालन पालन गर्नु। मालती, मलाई माफ।
आमा, आमा आउनुहोस् न आमा, अबदेखि हामी कहिले खुत्रुके फुटाउँदैनौँ। आमा आउनुहोस् न, अबदेखि हामी कहिले खुत्रुके फुटाउँदैनौँ।
कसरी भाइ? भाइ कसरी रुन्छ अरे अब? नि अनुसी कसरी रुन्छ? अनुसी, अनुसी कसरी रुन्छ? अनुसी हाँसिरहेको छ। कसरी रुन्छ भाइ बहिनी नानी? यसरी मुख चुप, मुख चुप, आँसु पुछ, आँसु पुछ। कुद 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 कुद, very very good, very good, very good. कुद कुद, ऋषि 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 ऋषि। खतरा भाइ कसरी रुन्छ अरे? रुइदियो त एकताल। लु लु, अलिक टाउको उठाउ न, टाउको उठाउ न अलिक। लु आयो, अलिक टाउको उठाउ, अलिक टाउको उठाउ, टाउको उठाउ। हेरिरहेको हुन्छस्। लु दायाँ बायाँ हेर, लु आँसु पुस, लु जा कट। यत्रो उता हेर, आँसु आँसु पुस। आमादेखि ल। ए आइज, कुद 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 कुद, झर। अँ त्यतिको लडिरह, त्यतिको लडिरह, त्यतिको लडिरह। क्लोज सर्ट है, त्यतिको लडिरह। यो क्लोज सर्ट छैन नि, यो क्लोज सर्ट किन लिएको भन् त? मलाई हेर त एकताल नानी, हात त्यतिकै राखेर अब एक्सन भन्छ होइन। ए सरी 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 सरी, ब्लर भयो। जा कुद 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 कुद, लड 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 लड। पर्खे पर्खे, त्यहाँबाट उयो छ नि। म म्युजिक लगाइदिन्छु है। म्युजिक म्युजिक, रु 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 रु, मजाले अलिक एक्सप्रेसन दे नानी। आमा आमा
दिदी भए पनि।
नीति रु रु। अब यो कत्रो हल्लेको? रु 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 रु।
मलाई त डर लाग्यो, हिँड जाउँ घर।
घर गयो भने त आमाले मार्नुहुन्छ।
अब के गर्ने त?
झर झर, बिस्तारै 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 जा, बिस्तारै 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 बिस्तारै। चुप, रु रु रु, आमाले हेर्दै।
अनि पनि यो मुख स्याउ स्याउ चिलाउँछ। ओदाङ चोकको झाँक्रीले भनेको कुरो ठिकै हो।
ओए सास फेर जोड्ने।
आमा खाइ खाइ सौतेनी आमा पनि खाएरै।
हो को को रो हो को को।
कहिले
एकछिन लु। ओए नितको
आमा, आमा आउनुहोस् न आमा, अबदेखि हामी कहिले आगोबाट निकाल न, मेरो आमालाई पोल्छ।
नितको डायलग रेडी रेडी आयो। नित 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 नित
आमा
कुद, अघिको ठाउँमा बस।
आगोबाट निकाल न, मेरो आमालाई पोल्छ।
रुव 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 रुव। रेडी। भाइहरू आऊ भन्छ है, छिटो छिटो, मरिसकेको हुन्छ मरिसकेको हुन्छ। भाइहरू कुद, भाइहरू कुद, दिदी पनि आइज, भाइहरू आऊ। बिस्तारै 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 बिस्तारै, भेरी गुड। एकछिन त्यतिकै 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 यताबाट खिच्छु। नीतिलाई हेर, नीतिलाई, नीतिलाई च्याउ, नीतिलाई च्याउ, नीतिलाई च्याउ, नीतिलाई च्याउ। ए भाइ,
मलाई त डर लाग्यो, यहीँ जाउँ घर। घर गयो भने त आमाले
ए अनुसीको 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 डायलग। अँ खेल्दै गरेको हो, भेरी गुड भेरी गुड। ए दिदीलाई च्याउ, दिदीलाई च्याउ। My God, what is this हो? मलाई नहेर न भाइले मलाई हेरे जस्तो लाग्यो। जाऊ त फेरि च्याउन आऊ त, फेरि एकपल्ट, फेरि एकपल्ट लास्ट। लु दामी, लु बस। ल च्याउनु पर्छ है त्यसरी। ल आऊ फेरि ब्याक टु पोजिसन, लास्ट पोजिसनमा आऊ नानी हो। आउनुहोस् आउनुहोस् आउनुहोस्। लु अहिले दामी भएको छ है। ऊ दिदी आयो, दिदी दिदी आऊ बिदेऊ त, दिदी आऊ बिदेऊ, दिदी आऊ बिदेऊ, दिदी ऊ दिदी आयो। भाइ नहान न, नहान न भाइ। लु रेडी,
घर।
लु आयो। के के खेलाऊ, के के खेलाऊ। आयो अनुसीको डायलग।
आफ्नो औकात आमा के हो यो?
आमालाई हेर, आमालाई, आमालाई, दिदीलाई हेर, दिदीलाई, दिदीलाई।
के हुनु नि, जति नै गरे पनि आखिर सौतेनी आमा नै ठहरी।
दिदी उपर उभिदियो त स्वेटरको छेउमा, बिरालोको छेउमा। दिदीलाई हेर, कुद, सिधै जा, सिधै। कट डाउन हो, डाउन हो। मेरो हातमा हेर बहिनी, बिस्तारै यहाँ हेर्नु है, रुँदै। लु डाउन, उता हेरिरहेको। लु यहाँ हेर, भुन्टिया छ है। टु कट, लु जा। कट। गाग्री टिप, नीतिलाई हेर्दै भुइँमा बोक टिप गरिरहेकै। कट। अलिक बाहिर कुद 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 कुद, घरमा हेर।
हिँड्नुहोस् न मेरो घर, मेरो आमाले के भयो? हिँड्नुहोस् न।
परिलाई हेर, परी लु छक्का पर, छक्का पर। परिदिलाई हेर, परिदिलाई हेर, गरिमा दिदीलाई हेर। मुख चुप्पा पार, मुख चुप्पा पार। परिलाई। गरिमा दिदी उभिदेऊ, दिदीलाई हेर, दिदीलाई हेर। नलुक है आश्रय, नलुक्ने। तिमीहरूले कसले भन्नु पर्दैन, आज मै भन्छु। त्यहाँबाट नहला नि मोबाइल, ठिकै भएछ खै। एकछिन एकछिन, लु आयो।
म पनि सौतेनी आमाको चपेटामा परेर।
लु परी बोल, हात हलाउँदै बोल। परीलाई हेर सबैले, रिसेर हेर, रिसेर छक्क पर, छक्क पर, छक्क पर, छक्क पर। परी म बसेकोमा हेर, फेस स्माइली भएछ है, फेस स्माइली भएछ है। गरिमा दिदीलाई हेर, रिसले। लु भाइ हेर, यिनीहरू हाँस्यो भने सबैले यिनीहरूको डायलगमा ध्यान दे। नमस्कार।
हामी टिम मामा भान्जी र म पवन सुब्बा, the director of मामा भान्जी युट्युब च्यानल। र आज हामीले फेरि पनि धेरै महिना पछाडि, लगभग एक वर्ष पछाडि नै होला, मैले चाहिँ यति धेरै सबैजना नानीहरूलाई फेरि पनि रियुनाइट गरेर चाहिँ यो एउटा सानो रिक्रिएसनल भिडियो लिएर आएको। र हामीले यो चाहिँ मालती भन्ने नेपाली फिल्मको चाहिँ पार्ट 2 लिएर आएको छ। पार्ट 1 हामीले चाहिँ आजभन्दा लगभग 3 वर्ष अगाडि नै बनाइसकेको छ, जुन चाहिँ मामा भान्जी युट्युब च्यानलमा छ। र त्यसलाई चाहिँ मामा भान्जी युट्युब च्यानलमा पनि लाखौँ लाखौँ पटक हेरेर तपाईँहरूले सुपरहिट बनाइदिइसक्नु भएको छ। साथसाथै यसलाई फेसबुकमा पनि तपाईँहरूले त्यति नै माया गरेर यसले मिलियन भ्युज प्राप्त गर्न सकिसकेको छ। र यो पार्ट 2लाई पनि तपाईँहरूले त्यसै गरी माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर चाहिँ राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्दै मामा भान्जी युट्युब च्यानललाई सब्सक्राइब गरिदिँदै नोटिफिकेसन बेल आइकनमा पनि प्रेस गरिदिनुहोस् होला। र सुटिङको बिहाइन्ड the since हेर्नका लागि चाहिँ गरिमा पवन युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला भनेर म भन्न चाहन्छु। धन्यवाद।